हेलो साथीहरू नमस्कार। यो वायरलेस माइक हो। यो वायरलेस माइकलाई हामीले अन गर्दा चाहिँ यो अन भइरहेको छैन र यसमा के प्रब्लम छ र यसलाई कसरी बनाउन सकिन्छ म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। र हजुरहरू भिडियोमा नयाँ हुनुहुन्छ भने यस्ता खालका इलेक्ट्रोनिक भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै बेल आइकनको घन्टीलाई पनि थिच्नुहोला। र हामीले यसको तलपट्टि हाम्रो यो ब्याट्री लागेको हुन्छ, त्यसको ब्याट्रीको कभरलाई खोल्यौँ र यो ब्याट्रीको कभरलाई खोल्दाखेरि हाम्रो यो भित्रको जुन स्प्रिङहरू हुन्छ ब्याट्री लाग्ने, यो चाहिँ हाम्रो यसको खिया लागेर खराब भइरहेको छ, खराब भइसकेको छ। यसमा कुनै पनि स्प्रिङ छैन र यहाँ पुरा खिया लागिरहेको छ। अब यसलाई हामीले कसरी बनाउने र यसलाई हामीले यहाँ स्प्रिङ कसरी फिट गर्ने र यो स्प्रिङ फिट गरेर बन्छ वा बन्दैन म हजुरहरूलाई देखाउने छु। यसको चाहिँ भित्रबाट स्प्रिङ फिट भएको हुन्छ र यस्तो स्प्रिङ पाउँदैन। हामीले यसलाई कसरी जुगाड गरेर बनाउन सकिन्छ हजुरहरूलाई देखाउने छु। र हामीले यो माथि माइक्रोफोनको माथिको यो कभरलाई खोल्यौँ र यो अब यहाँबाट हाम्रो यो सानो लक बनेको हुन्छ, यो लकलाई हामीले यसरी उचाल्नु पर्ने हुन्छ र हाम्रो यो माइक्रोफोन माथि आइसक्यो। र यसपछि चाहिँ हामी यो जुन अन अफ स्विच हुन्छ, यो अन अफ स्विचको यहाँनिरको हामीले जुन कभर हुन्छ यो कभरलाई खोल्दैछौँ। यसलाई हामीले लकमा अड्किएको हुन्छ, यसलाई हामीले यसरी झिक्नु पर्ने हुन्छ। र यसपछि माथिको यो स्विच माथिको यो जुन लक छ यो लकलाई पनि हामीले झिक्यौँ। र अब हामीले यो जुन पिसिबी छ यो पिसिबीलाई हामीले बाहिर झिक्नु पर्ने हुन्छ। यो बाहिर झिकेपछि मात्र हामीले यसको स्प्रिङलाई चेन्ज गर्न सकिन्छ। र म हजुरहरूलाई यो हेर्नुहोस् पिसिबी म देखाउँदैछु, यो भित्रबाट चाहिँ यो लकमा अड्किएको छ र यसलाई हामीले कसरी झिक्ने म हजुरहरूलाई देखाउँदैछु। यो पिसिबीलाई हामीले सजिलैसँग कसरी निकाल्न सकिन्छ। यता हाम्रो कुनै स्क्रुहरू छैन र हाम्रो यता कुनै हाम्रो घुमाएर पनि खुल्नेवाला छैन। र यसलाई कसरी खोल्ने हेर्नुहोस्। र यसलाई खोल्नको लागि हाम्रो यता यो लक बनेको हुन्छ, यहाँनिर जुन हाम्रो यो माइक्रोफोन जहाँ खोल्यौँ यसको यहाँनिर पनि लक बनेको हुन्छ। यो चारवटा लक हुन्छन्। यो चारवटा लकलाई हामीले यसरी भित्रबाट बिस्तारै दुई यताबाट हुन्छ र दुई उताबाट हुन्छ, यसलाई यसरी माथि उठाएमा यो चाहिँ हाम्रो जुन भित्रको पिसिबी हुन्छ त्यो चाहिँ बाहिर आउँछ। ल हेर्नुहोस् यो पिसिबी चाहिँ यो ल हेर्नुहोस् यो बाहिर आइसक्यो। हामीले तानेर झिकेपछि यो पिसिबी बाहिर आयो र यसमा हाम्रो हेर्नुहोस् यो जुन हाम्रो स्प्रिङ लागेको थियो माइनस प्लसको, यो चाहिँ हाम्रो खिया लागेर खतम भइसकेको छ। र यो हाम्रो पुरा खिया लागेको स्प्रिङलाई हामी चाहिँ झिक्नेछौँ र यसमा हामी नयाँ स्प्रिङ लगाएर नयाँ स्प्रिङको कनेक्सन गर्नेछौँ। र यो हाम्रो यस्तो टाइपको हामीसँग यो जुन डिसी सप्लाईको लागि दिने भोल्टेजको लागि यो स्प्रिङ छ, यो चाहिँ हामीसँग पाउँदैन। र यो हामीले अब यो जुगाड गरेर यसलाई बनाउनु पर्नेछ र म हजुरहरूलाई देखाउँदैछु। यसको जुन हाम्रो खिया लागेको जुन यो स्प्रिङ छ, यो स्प्रिङलाई पहिला हामी झिक्नेछौँ। यो खिया लागेको स्प्रिङलाई हामी झिकिरहेका छौँ हामी सोल्डरिङ आइरनले हिट गरेर। ल हेर्नुहोस् यो खिया लागेको स्प्रिङलाई हामीले झिक्यौँ। र यसपछि चाहिँ हामी यो माइकको ब्याट्री लाग्ने जुन ठाउँ छ, यो ब्याट्री लाग्ने ठाउँमा यो हाम्रो यस्तो चाहिँ हाम्रो यो स्प्रिङ छ, माइनस प्लस भएको स्प्रिङ छ जुन हाम्रो यो रिमोटहरूमा पनि हुन्छ, कुनै पनि उपकरणहरूमा यस्तो स्प्रिङ हुन्छ भने यसलाई हामी कटिङ गऱ्यौँ। र यो कटिङ गरिसकेपछि अब हामी यो स्प्रिङलाई चाहिँ हामी यहाँ राखेर यो हाम्रो यो कभरमाथि राखेर यसरी यसलाई हामी सोल्डरिङ आइरनले यसलाई हिट गरेर यसमा जाम गर्नेछौँ। यो हाम्रो जुन प्लास्टिकको बडी हुन्छ माइकको, यसमा चाहिँ हामीले यो स्प्रिङलाई हिट गरेर यसरी गलायो भने यो हाम्रो त्यहाँ फिक्स भइहाल्छ। ल हेर्नुहोस् यसरी चाहिँ हामीले यसलाई जुगाड गरेर बनाउन सकिन्छ। म हजुरहरूलाई यो जुगाड गरेर बनाउने तरिका देखाउँदैछु। यसलाई हामीले सोल्डरिङ आइरनले हिट गरेर यो स्प्रिङलाई चाहिँ हामीले यसरी बसाल्दैछौँ।
यो प्लास्टिक हुन्छ, हाम्रो माइकको जुन कभर हुन्छ यो प्लास्टिकको हुन्छ। त्यसैले चाहिँ यो जुन स्प्रिङ छ यो चाहिँ हामीले गलाएर यसलाई फिट गर्न, फिक्स गर्न सकिन्छ। ल हेर्नुहोस्, अब अर्कोपट्टिको पनि हामीले स्प्रिङलाई बसाउँदैछौँ। यसरी चाहिँ हामीले हिट गरेर यो स्प्रिङलाई बसाउनु पर्ने हुन्छ। र जुन यो हाम्रो प्लास्टिक गलेको प्लास्टिक छ त्यो बाहिर सानो टुक्राहरू बाहिर आउँछ भनेपछि यसलाई हामीले त्यो निकालेर फ्यालिदिनु पर्ने हुन्छ। र यो हामीले स्प्रिङलाई चाहिँ जुन हाम्रो यसको बाहिरको कभर कस्ने चुणी हुन्छ, चुणीभन्दा भित्र नै कस्नुपर्ने हुन्छ। चुणीमा चाहिँ हाम्रो यो आइरनले गलाउनु हुँदैन, नभएमा हाम्रो यो बाहिरको कभर बस्दैन। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यो स्प्रिङलाई बसाउने र यो बसिसकेपछि त्यसपछि हामीले यो प्लस माइनसको वायरहरूलाई चाहिँ हामी पछि पिसिबीमा कनेक्सन गर्नेछौँ। र पहिले चाहिँ हामी यो जुन वायर छ यो वायरलाई चाहिँ हामीले स्प्रिङमा लामो वायरलाई हामीले यसरी छिराएर चाहिँ यो माथिबाट यो स्प्रिङमा झिक्ने, त्यहाँ तलबाट छिराएर यसरी माथि स्प्रिङबाट निकाल्ने र स्प्रिङबाट निकालिसकेपछि फेरि हामीले यो वायरलाई स्प्रिङमा सोल्डरिङ गर्ने। ल हेर्नुहोस्, पहिला मैले वायरमा सोल्डरिङ गर्दैछु र त्यसपछि मैले यसको माइनसको माइनसमा र प्लसको प्लसमा गर्नेछु। पहेँलो वायरलाई चाहिँ म माइनसमा र रेड वायरलाई प्लसमा लगाउने छु। ल हेर्नुहोस्, मैले यो एउटा पहेँलो वायरलाई चाहिँ कनेक्सन गरिरहेको छु। एउटा वायरको कनेक्सन गऱ्यौँ र यसलाई हामीले फेरि यो कनेक्सन गरेको वायरलाई भित्रतिर तान्नुपर्ने हुन्छ। र म अब यो अर्को रातो वायरको चाहिँ कनेक्सन गर्न गइरहेको छु। मैले यो प्लस पोइन्टमा चाहिँ हामीले यो प्लसवाला स्प्रिङमा चाहिँ रातो वायरको कनेक्सन गर्नेछौँ। ल हेर्नुहोस्, मैले यो रातो वायरको कनेक्सन प्लसवाला स्प्रिङमा गरिरहेको छु। ल हेर्नुहोस्, मैले यो रातो वायरको कनेक्सन चाहिँ गरेँ र यसपछि हामीले यो वायरलाई हामीले यसरी माइकको यो भित्रबाट छिराउनु पर्ने हुन्छ। भित्रबाट यसरी छिराएर अगाडितिर निकाल्ने र अगाडितिरबाट निकालेर त्यसपछि हामी यो पिसिबीमा कनेक्ट गर्नेछौँ। यो वायर चाहिँ अलि लामो हुनुपर्ने हुन्छ, तलबाट छिराएर यो अगाडिसम्म पुग्ने गरी, किनभने हाम्रो यो वायरलाई बाहिर निकालेर पिसिबी चाहिँ हाम्रो बाहिर हुन्छ, त्यसलाई चाहिँ हामीले बाहिर वायरलाई सोल्डरिङ गर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ हामीले यो वायरलाई अलि लामो राखेर हामीले यो कनेक्सन गर्नुपर्ने हुन्छ। यसको कनेक्सन चाहिँ हामीले रातो वायरलाई प्लसमा र जुन पहेँलो वायर छ त्यसलाई चाहिँ माइनसमा गर्नेछौँ। ल हेर्नुहोस्, हामी यो दुईटै वायरको कनेक्सन गर्न गइरहेका छौँ र दुईटै वायरको कनेक्सन गरिसकेपछि म हजुरहरूलाई फेरि यो कनेक्सन गरेको देखाउँदैछु। र अब यसलाई मैले यो भित्र यसको जुन खाँचा बनेको हुन्छ यो खाँचामा चाहिँ हालेर यसरी चाहिँ यसलाई भित्र छिराउनु पर्ने हुन्छ। यो चाहिँ हाम्रो सजिलैसँग भित्र जान्छ र यसको वायर जो माथि आउँदैछ यो वायरलाई चाहिँ हामीले चिम्टीले तल गरिदिएमा यहाँ चाहिँ हाम्रो खाली हुन्छ। त्यो खाली भाग भएकोले मजासँग हाम्रो यो वायर चाहिँ भित्र बसिहाल्छ। र यसपछि चाहिँ हाम्रो यसमा पनि लक बनेको हुन्छ। यो लकमा चाहिँ हाम्रो यो पिसिबी अड्किने हुन्छ र यसलाई यसको खाँचामा यो लकहरूमा बसाउने गरी यसरी प्रेस गर्नुपर्ने हुन्छ। र हेर्नुहोस्, यो प्रेस गरे हामीले यो हाम्रो पिसिबी बसिसक्यो।
र यसपछि हाम्रो जुन यो माइक्रोफोन छ, माइक्रोफोनलाई पनि यसै गरी यसको लकमा बसाइदिने। र हेर्नुहोस्, यो हेर्नुहोस्, मैले यसलाई पनि यसरी लकमा चाहिँ बसाइदिएँ, यसमा पनि लक बनेको हुन्छ। र यसपछि हामीले जुन यो माइकको स्विच छ, अन अफ स्विच छ, त्यसको माथिबाटको जुन बटन छ त्यसलाई राख्यौँ र यसपछि माथिबाट यो बटनको कभरलाई राख्यौँ। र अब हामी यो स्विचलाई अगाडि पछाडि गरेर हेर्दैछौँ र यो स्विचले काम गरिरहेको छैन। र फेरि म यसको कभर खोल्दैछु र यो स्विचलाई मैले बाहिर झिकेँ र यसपछि मैले यो बटनलाई फेरि राम्ररी बसाएँ। यसको खाँचाहरू बटनको डबल हुन्छ, यसलाई मैले अर्को खाँचामा लगाएँ र अब यसको स्विचलाई मैले अगाडि पछाडि गरेर हेर्दैछु र यो चाहिँ अन अफ भइरहेको छ, अहिले काम गरिरहेको छ। र अब चाहिँ मैले यो पछाडिपट्टिको जुन स्विच छ त्यसमा पनि के लागेको छ, यसलाई चाहिँ मैले यो पिसिबी क्लिनर हालेर सफा गर्दैछु र मैले यसमा रेतीले यसको स्प्रिङलाई सफा गरिरहेको छु। ल हेर्नुहोस्, मैले यसमा रेतीले यसको जुन स्प्रिङ छ, सेल लाग्ने पोइन्ट छ, प्लस माइनस दुइटैलाई घिसेर सफा गर्न गइरहेको छु। ल हेर्नुहोस्, मैले यसरी चाहिँ यो सफा गर्दैछु र यसपछि चाहिँ हामी यसमा ब्याट्री हालेर एकपल्ट यसमा चेक गर्नेछौँ यो चाहिँ काम गरिरहेको छ वा छैन भनेर। र मैले यसको स्विचलाई अन गर्दा यो चाहिँ कति बेला चाहिँ बल्दैछ, कति बेला अलि छोड्दैछ। यसको हाम्रो जुन स्विच छ, यसको माइकको स्विचमा पनि हल्का प्रब्लम छ जस्तो छ। र यसलाई फेरि म एकपल्ट खोलेर यसको स्विचमा चाहिँ हामी जुन मसिनको तेल हुन्छ, यो मसिनको तेललाई हाल्नेछौँ। म यसको जुन कभर छ कभरलाई झिकेँ र स्विचको माथिको बटनलाई झिकेर यसपछि म यो स्विचमा हल्का जुन हाम्रो यो मसिनको ओइल हुन्छ, यो मसिनको ओइललाई हाल्दैछु। र मसिनको ओइल हालिसकेपछि यो बटनलाई यसमा लगायौँ र यसलाई अगाडि पछाडि गरेँ। ल हेर्नुहोस्, अहिले चाहिँ झिलिक झिलिक बलेको देखिरहेको छ। र म यसको माथिको जुन कभर छ यो कभरलाई लगाएँ र कभर लगाइसकेपछि यसको चाहिँ बटनलाई हामीले एकछिन अगाडि पछाडि अगाडि पछाडि गर्नुपर्ने हुन्छ र यो स्विचलाई चलाउनु पर्ने हुन्छ। र मैले यो माइक्रोफोनको चाहिँ यो माथिको कभरलाई क्यापलाई लगाएँ र यो तलपट्टि ब्याट्रीको कभरलाई पनि लगाउन गइरहेको छु। र हेर्नुहोस्, यसको स्विचलाई हामीले अन गरेका छौँ। अहिले यो चाहिँ बत्ती बलिरहेको छ, यसको चाहिँ माइकले काम गर्न लागिरहेको छ। अहिले चाहिँ हाम्रो यो अन अफ गर्दा चलिरहेको छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।